नेपालमा सवारी चालक अनुमति पत्र लिन सेवाग्राही वर्षौं प्रतीक्षामा र लामो लाइन बस्न बाध्य छन्। त्यो अवस्था अहिले झन जटिल बन्दै गएको छ। हाल नयाँ र नवीकरण गरी करिब 21 लाख थान सवारी चालक अनुमति पत्र प्रिन्ट हुन बाँकी रहेको यातायात व्यवस्था विभागले जनाएको छ। गत 14 महिना अघि पनि यस्तै समस्या देखिएकोमा वैशाख 25 गतेदेखि पुनः प्रिन्टरमा समस्या आएपछि लाइसेन्स छपाई पूर्ण रूपमा ठप्प भएको थियो। तर त्यो समस्या फेरि दोहोरिँदै लाइसेन्स छपाई कार्य 3 दिन बन्द हुने भएको छ। प्रिन्टर मर्मत गर्नुपर्ने भएकाले लाइसेन्स छपाई कार्य बन्द हुने यातायात व्यवस्था विभागले जनाएको छ।
त्यो डाटाबेस र प्रिन्टरको बिचमा जुन हामीले जब क्रिएट गर्छौँ, जब क्रिएट गरिसकेपछि प्रिन्टरमा कमान्ड जान्छ, त्यसको हाम्रो एउटा सर्भर छ, प्रिन्टर सर्भर, त्यसमा चाहिँ समस्या देखेको। जब क्रिएट गर्दाखेरि त्यो डेटाहरू चाहिँ राम्रोसँग नतानेर इन्ट्री हुँदा जुन हामीले ब्ल्याङ्क कार्ड इन्ट्री गर्छौँ त्यसमा डेटा प्रिन्ट नभएर बाहिर ब्ल्याङ्क कार्डै आइरहेछ। ओभरअल सिस्टममा समस्या चाहिँ होइन, त्यो सिस्टमको प्रिन्टिङ सिस्टमको एउटा सानो एउटा कम्पोनेन्टमा एप्लिकेसनमा चाहिँ समस्या आएको। अहिले 6 लाख, हामीसँग करिब 6 साढे 6 लाख कार्ड जस्तो छ। त्यो स्टक त्यो चाहिँ ब्ल्याङ्क कार्ड हो, प्रिपर्सनलाइज कार्ड भन्छौँ हामीले। त्यो प्रिन्टर बन्ने बित्तिकै हामी त्यो कार्ड त प्रिन्ट हुन्छ, त्यो कार्ड प्रिन्ट हुन्छ, ब्याकलग हुन्छ। ब्याकलग भन्दा पनि हाम्रो अर्जेन्ट प्रिन्ट हुन्छ दिनमा 500वटा जति कार्ड जति, त्यो 500वटा प्रिन्ट गर्ने हामीले त्यो हाम्रो ब्याकलग पेन्डिङ छ नि 4-5 दिनदेखिको, हाम्रो वैदेशिक रोजगारीमा जाने हाम्रो साथीहरूको, स्टुडेन्ट भिसामा जाने हाम्रो विद्यार्थी साथीहरूको सबैजनाको त्यो कार्ड चाहिँ हामीले अगाडि प्रिन्ट गरेर सिद्ध्याउँछौँ यो प्रिन्टर बन्ने बित्तिकै। त्यसपछि अनि हाम्रो कार्यालयको कार्डहरू, रेगुलर कार्डहरू प्रिन्ट हुन्छ।
विभागका अनुसार लाइसेन्स छपाई कार्य जेठ 27 गतेदेखि 29 गतेसम्म बन्द हुने विभागले जारी गरेको सूचनामा समेत उल्लेख छ। विभागसँग अहिले लाइसेन्स छपाई गर्न प्रयोग हुने 6 लाख थान कार्ड मात्र स्टकमा बाँकी रहेको छ। तर प्रिन्टरको सफ्टवेयर बिग्रेपछि ती कार्डमा पनि लाइसेन्स छपाई हुन सकेको छैन। अहिलेसम्म विदेश अध्ययन, रोजगारी, शान्ति सेना, नेपाल प्रहरी र गैर आवासीय नेपालीका लागि मात्र अत्यावश्यक लाइसेन्स 3 दिनभित्र दिँदै आएको थियो। तर अहिले त्यो सुविधा समेत रोकिने हुँदा विभागले सूचना प्रकाशित गर्दै आवश्यक पर्ने सेवाग्राहीले आगामी आइतबार जेठ 25 गते अघि नै निवेदन बुझाई स्वीकृति भएको समेत यकिन गर्नुहुन विभागद्वारा जारी सूचनामा भनिएको छ। सूचना नआएसम्म अत्यावश्यक लाइसेन्स छपाई समेत बन्द गरिएको जानकारी गराएको थियो। यद्यपि विभागले अहिले दैनिक करिब 300 सेवाग्राहीको अत्यावश्यक आवेदन भने लिइरहेको छ। तर 3 दिन काम रोकिने भएपछि यसले सेवाग्राहीलाई थप असुविधामा पार्ने निश्चित छ। प्रिन्टरको बारम्बार मर्मत र प्राविधिक समस्याले लाइसेन्स वितरणमा ढिलाइ भइरहेको छ, जसले गर्दा सेवाग्राहीहरू शास्ति खेप्न बाध्य छन्।
अब अहिले ढिला सुस्ती नै भइरहेछ। अब यहाँ जुन समयअनुसार हामीले पाइरहेछौँ, धेरै बेर भयो लाइन लागेको र बल्ल बल्ल यो टोकन उपलब्ध भइरहेछ र जुन खाजा खाने टाइम पनि त्यसरी मिलिरहेको छैन र अव्यवस्थित अवस्थामा यो चलिरहेको छ। यसलाई अलिकति राम्रो गर्न सकेकोमा हामीहरूलाई टाढाबाट आउनेलाई चाहिँ निकै नै प्रभावकारी हुनेछ जस्तो लागिरहेछ।
2022मा रिन्यू गरेको अहिलेसम्म आएको छैन। 2022 अगस्तमा के अरे अहिलेसम्म प्रिन्ट भएको छैन। यत्रो भयो अनि जाउँ विदेशतिर हेर होइन, तुरुन्तको तुरुन्त राजस्व तिर्ने बित्तिकै त हातमा लाइसेन्स प्रिन्ट आउँछ। यहाँ 2, 3, 4 वर्ष भइसक्यो, अहिलेसम्म आएको छैन। अर्को रिन्यू गर्नुपर्ने यो कागज जस्तो भइसक्यो।
सरकारी व्यवस्थापनको यस्तो लाचारी देखेर जानकारहरू भने बैंकले चिप जडित एटिएम कार्ड 3 दिनमै दिन सक्छ भने सरकारले वर्षौंदेखि स्मार्ट लाइसेन्स दिन नसक्नु सस्तो बहाना मात्रै भएको बताउँछन्। यदि सरकारले निजी क्षेत्रसँग सहकार्य गरी कार्ड छपाईको जिम्मा निजीकै जिम्मामा दिएर नियमन आफूले गर्ने हो भने लाइसेन्स वितरणमा भइरहेको भद्रगोल अन्त्य हुन सक्ने उनीहरूको सुझाव छ। यता विभागले भने साउन महिनादेखि देशभर प्रदेश सरकारकै स्तरबाट स्मार्ट लाइसेन्स छपाई र वितरण गरिने योजना रहेको जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा गोरख राउत, काठमाडौँ।